आज साउनको 31 गते आइतबारको मेषदेखि मीनसम्मको 12 राशिका लागि राशिफल खण्ड लिएर सदाझैँ म उपस्थित भएको छु। आजको सबैभन्दा भाग्यशाली राशि कुन कुन रहनुहुनेछ सबै चर्चा परिचर्चा हामी यस विषयमा गर्नेछौँ। पक्कै पनि यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म जीवन नेउपाने, हजुरहरू सबैलाई स्वागत छ। मयूर टेलिभिजनबाट हेरिरहनु भएको छ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ सबैजनाको आजको दिन सकारात्मक र ऊर्जावान बनोस्। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला, सबैबीच पुऱ्याउनुहोला भन्दै आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ। आज श्रावण महिनाको 31 गते, आज साउनको अन्तिम दिन पनि रहेको छ, आइतबार रहेको छ। तदनुसार 2026 अगस्तको 16 तारिक रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान सूर्यनारायण। तपाईँले भगवान सूर्यनारायणलाई पानीहरू चढाउनुहोला। ओम घृणी सूर्याय नमः यो मन्त्र जप्नुहोला। दिन एकदमै ऊर्जावान र सकारात्मक बन्नेछ। बिहान सूर्य 5 बजेर 35 मिनटमा उदान हुनेछ। बेलुका 6 बजेर 39 मिनटमा अस्ताउनु हुनेछ। दिनमान रहेको छ 13 घन्टा 4 मिनटको, रात्रिमान रहेको छ 10 घन्टा 57 मिनटको। आज विशेष गरेर रौद्र नाम गरेको संवत्सर, भगवान सूर्यनारायण दक्षिणायन, वर्षा ऋतु श्रावण महिना चलिरहेको छ भने श्रावण शुक्ल पक्षको आज चतुर्थी तिथि रहेको छ। तिथि रहनेछ 33 घडी 20 पला। त्यसै गरी आदित्यबार, पूर्व फाल्गुनी नक्षत्र, सिद्धि नाम गरेको योग, वणिज नाम गरेको करण, सूर्य कर्कट राशिमा गोचर गर्दै हुनुहुन्छ भने देवगुरु पनि कर्कट राशिमा, चन्द्रमा आज कन्या राशिमा गोचर गरिरहनु भएको छ। अब कन्या राशिमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईँको राशिका लागि के कस्तो रहनेछ त? कुन क्षेत्र राम्रो, कुन क्षेत्र नराम्रो, तपाईँका लागि आजको लागि भाग्य प्रतिशत, भाग्य अङ्क, शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सबै कुराको जानकारी म यो राशिफलमा प्रस्तुत गर्नेछु। यो राशिफल पुरा हजुरहरूले हेर्नुहोला। कुनै पनि समस्याहरू छ, कुण्डलीहरू हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ भने पनि हजुरहरूले अनलाइन मार्फतबाट सबै सेवाहरू देश विदेशबाट जहाँसुकैबाट पनि गर्न सक्नुहुनेछ। हामीसँग प्रत्यक्ष कुराकानीहरू गर्न सक्नुहुनेछ भन्दै अन्तिममा हामीले यो पनि जानकारी दिनेछौँ कि बारबेला भनेको आजको अमृत समय, शुभ समय, काल समय सबै कुराको जानकारी हामीले प्रस्तुत गर्नेछौँ। तपाईँको राशिका लागि मेषदेखि मीनसम्मको 12 राशिका लागि यो भिडियो अत्यन्तै इम्पोर्टेन्ट हुन सक्छ। सबैका लागि आजको लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सबै कुराको जानकारी तर एकदमै सर्टमा छोटो समयमा दिनेछु। यो भिडियो पुरा हेर्नुहोला र सबैलाई सेयर गर्नुहोला, सबै पुर्याउनुहोला भन्दै आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ आजको राशिफल खण्ड।
मेष राशि। समादरणीय दर्शकवृन्द, तपाईको मेष राशि हो भने आजको दिन तपाईको के कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। आज चन्द्रमा कन्या राशिमा गोचर गरिरहनु भएको छ, अर्थात् षष्ठे धनलाभ भन्ने फल तपाईलाई आज प्राप्त भएको छ। आजको दिन मेहनत र परिश्रम गरे अनुसारको प्रतिफल राम्रो रहनेछ भने भावनात्मक रूपमा तपाई आज अत्यन्तै सबल बन्नुहुनेछ। व्यावहारिक बुद्धि एकदमै राम्रो रहने देखिएको छ। आज सोचेर विचार गरेर कार्य गर्दाखेरि तपाईको कार्यहरू एकदमै राम्रोसँग सम्पन्न हुनेछ। आज तपाईको मेहनत परिश्रम एकदमै गतिशील रहनेछ भने तपाईको मेहनतको उचित मूल्याङ्कन पनि आज हुने देखिन्छ। प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ, जागिरको क्षेत्र, व्यवसायको क्षेत्र, दैनिक काम कार्यको क्षेत्र, अनुशासन अनुसन्धानको क्षेत्र आजको दिन राम्रो रहनेछ। विद्यार्थीवर्गका लागि अध्ययन अध्यापनमा एकाग्रता बढ्नेछ। कठिन विषयहरूलाई सानो सानो भागमा बाँडेर पढ्दा अझ छिटो बुझिनेछ भने प्रतियोगिता परीक्षाको तयारी गर्नेहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहने देखिन्छ। समग्रमा आज स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने आज स्वास्थ्यमा पनि केही राम्रो हुने देखिएको छ। आज खानपान र दैनिक दिनचर्यालाई भने व्यवस्थित तरिकाले तपाईले अगाडि बढाउनु पर्नेछ। प्रेम सम्बन्धमा व्यावहारिक साथ र सहयोग तपाईले राम्रो पाउन सक्नुहुनेछ। दाम्पत्य जीवन सुखद रहनेछ। केही जिम्मेवारीहरू बन्न सक्छ। आत्मीयजनसँगको भेटघाटले मन प्रसन्न रहनेछ। सन्तानको पढाइ वा सन्तानको दैनिक गतिविधिमा पनि राम्रो प्रगति हुने र सन्तानबाट सन्तान सुख मिल्ने सम्भावना आज तपाईको राशिका लागि देखिएको छ। शत्रुवर्गबाट भने आजको दिनको उत्तरार्धको समय तपाई केही बसेर अगाडि बढ्नुपर्नेछ। विशेष गरेर तपाई ग्राहकसँगको कुराकानी तपाईको आज मिल्नेछ भने तपाई पसल र व्यापारको क्षेत्रमा हुनुहुन्छ भने आजको दिन अत्यन्तै राम्रो र सकारात्मक रहने देखिन्छ। कार्यक्षेत्रमा पनि तपाईले गर्नुभएको मेहनतको उचित मूल्याङ्कन हुनेछ। जिम्मेवारीहरू केही थपिन सक्छ। वरिष्ठ मान्छेको साथ र सहयोग पाउनुहुनेछ। वैदेशिक कागजात आवेदन या चाहिँ वैदेशिक कागजातहरूमा केही समस्याहरू थिए भने आजको दिन तपाईले ती समस्याहरूलाई पुनः अगाडि बढाएर ती समस्याहरूलाई समाधानतर्फ लान सक्नुहुनेछ। तर आज तपाईको लगानी गर्ने दिन भने होइन, त्यो भएर लगानी गर्दा चाहिँ विचार पुर्याउनु पर्नेछ। अनावश्यक खर्च कटौती गरेर अगाडि बढ्नु आजको दिनका लागि राम्रो रहनेछ। घरको सरसफाई मर्मतका कार्य गरिरहनु भएको छ भने आजको दिन राम्रो रहनेछ। आज अरूको कुरालाई मानेर अगाडि बढ्दा तपाईको लागि आजको दिन अझ राम्रो रहनेछ।
गाईको सेवा या चाहिँ कुनै पनि पशुपक्षीको सेवा गरेर दिन अगाडि बढाउनु भयो भने आजको दिन राम्रो रहनेछ। सानो कुराले गर्दाखेरि मन खिन्न हुन सक्ने भएको हुनाले तपाईँले शत्रुवर्गबाट भने आज विशेष बच्नुपर्नेछ। आजको लागि विशेष शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। इष्टदेव हुनुहुन्छ भगवान गणेशजी, मन्त्र रहेको छ ओम गम गणपतये नमः। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन अत्यन्तै राम्रो बन्नेछ। वृष राशि। आदरणीय दर्शकवृन्द, तपाईँको वृष राशि हो। वृष राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँको राशिबाट पञ्चम भावको चन्द्रमा सुखम कार्यहानिश्च भन्ने फल प्राप्त भइरहेको छ। आज पञ्चम भावको चन्द्रमाले ज्ञान, बुद्धि, विवेक, प्रेम सम्बन्ध, सृजनात्मक क्षेत्र, तपाईँको निर्णयात्मक क्षमता अत्यन्तै राम्रो गराउनुहुनेछ। पञ्चम भावमा चन्द्रमा गोचर गरिरहँदाखेरि बुद्धि र स्मरण शक्ति अत्यन्तै राम्रो रहने देखिन्छ भने सृजनशीलता र अध्ययनप्रतिको रुचि पनि आज बढ्ने सम्भावना देखिन्छ। मनलाई सकारात्मक कार्यमा लगाउँदा आजको दिन अझ विशेष उपलब्धिमूलक बन्न सक्छ। शिक्षा, सन्तान, प्रेम र सृजनात्मक कार्यमा आज राम्रो प्रगति, उन्नति हुने दिन हो। आज आफ्नो प्रतिभालाई तपाईँले व्यवहारिक रूपमा उतार्न सक्नुहुनेछ भने प्रतिभाको उचित मूल्याङ्कन आज हुनेछ। विद्यार्थीवर्गका लागि आजको दिन विशेष रहने देखिन्छ। पढेका कुराहरू सम्झने क्षमतामा अभिवृद्धि हुनेछ। नयाँ विषय सिक्न पाउने, टेक्निक टेक्नोलोजीको क्षेत्रमा अध्ययन अध्यापन गर्नेहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहने देखिन्छ। स्वास्थ्यमा सामान्यतः सन्तुलित वातावरण आज कायम रहनेछ। मानसिक रूपमा तपाईँ आज प्रसन्न हुनुहुनेछ। ध्यान योग गरेर अगाडि बढ्नु आजको लागि अझ राम्रो रहनेछ। प्रेम सम्बन्ध, दाम्पत्य जीवनमा सुखद वातावरण आज कायम रहनेछ। सन्तानको पठन पाठन, प्रतिभा अत्यन्तै राम्रो हुनेछ भने आज भविष्यका योजनाहरू तपाईँले आज बनाउन सक्नुहुनेछ। सृजनात्मक सोच र सृजनात्मक कार्यहरूमा तपाईँले आज समय बिताउन सक्ने सम्भावना राम्रो रहनेछ भने कृषक वर्ग तपाईँ हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि अत्यन्तै राम्रो रहनेछ। विदेशमा रहेर अध्ययन, तालिम वा सिप सिक्नेहरूका लागि आजको दिन एकदमै सकारात्मक रहनेछ भने उत्तरार्धको समय तपाईँले बोल्दाखेरि विचार पुर्याउनु पर्नेछ। आम्दानीको स्थिति आज सकारात्मक रहने सम्भावना देखिएको छ। घर परिवारसँगको साथ र सहयोगले अझ मन प्रसन्न रहन सक्नेछ। आकर्षण बन्नेछ भने नकारात्मक सोच र विचारहरू आज समाप्त भएर जानेछन्। पारिवारिक सुखद वातावरण आज कायम हुनेछ। आज विशेष गरेर भगवान श्रीकृष्णलाई स्मरण गरेर दिनको शुभारम्भ गर्दा दिन अझ राम्रो बन्नेछ। शुभ अङ्क आजको लागि रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। इष्टदेव हुनुहुन्छ भगवान श्रीकृष्ण, मन्त्र रहेको छ ओम श्री कृष्णाय नमः। मिथुन राशि। समादरणीय दर्शकवृन्द, तपाईँको मिथुन राशि हो र मिथुन राशि हेर्ने गर्नुभएको छ भने आजको दिन कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। तपाईँको राशिबाट आज चतुर्थ भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ, अर्थात् रोगम मानार्थ सिद्धिश्च भन्ने फल तपाईँलाई प्राप्त भएको छ। आजको दिन चन्द्रमाका आधारमा हेर्ने हो भने आज विशेष गरेर घर परिवारसँगको सम्बन्ध तपाईँको अत्यन्तै सुखद रहनेछ। पारिवारिक वातावरणमा तपाईँको दिन आज व्यतीत हुन सक्ने देखिन्छ। मातृ सुख, मातृ आमाको साथ र सहयोगबाट अगाडि बढ्दा व्यापार व्यवसायको क्षेत्र तपाईँको अझ राम्रो हुनेछ। मानसिक रूपमा शान्तिको महसुस गर्नुहुनेछ भने आज चतुर्थ चन्द्रमाले गृह सुखम स्यात् अर्थात् घर सम्बन्धी सुख, परिवारसँग सम्बन्धित सुख तपाईँलाई राम्रो दिने देखिन्छ। मन स्थिर हुनेछ, आकर्षण क्षमतामा अभिवृद्धि हुनेछ। बाहिरी दौडधुपमा तपाईँ नजानुहोला। आज सकेसम्म घरमै रहेर तपाईँले विशेष प्रकारको शान्ति प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ भने तपाईँले कार्यहरू पनि सहजै रूपमा घरमै बसेर सम्पन्न गर्न आज सक्नुहुनेछ। त्यस्तै गरेर विद्यार्थीवर्गका लागि अध्ययन अध्यापनमा लाग्नेहरूका लागि आज विशेष गरेर टेक्निक टेक्नोलोजीसँग सम्बन्धित अध्ययन गर्दै हुनुहुन्छ भने आजको दिन विशेष राम्रो र सकारात्मक रहनेछ। विशेष गरेर औद्योगिक क्षेत्रमा हुनेहरूका लागि राम्रो रहनेछ। योग चिकित्सामा रहनेहरूका लागि पनि राम्रो रहनेछ। त्यस्तै गरेर आज राजनीतिशास्त्र, अर्थशास्त्र, समाजशास्त्र, मनोविज्ञानशास्त्र, मानवशास्त्र, दर्शनशास्त्र, धर्मशास्त्र जस्ता क्षेत्रहरूमा अध्ययन गर्नेहरूका लागि विशेष दिन राम्रो रहनेछ। पर्याप्त मात्रामा निन्द्रा र हल्का भोजनले शरीरलाई अझ स्फूर्ति दिलाउने भएको हुनाले विचार पुर्याउनुहोला। प्रियजनसँगको भावनात्मक कुराकानी आज हुने सम्भावना देखिएको छ। दाम्पत्य सुखमा अत्यन्तै वृद्धि हुनेछ। सन्तान पक्षमा पनि गुणस्तरीय सकारात्मकता आउने देखिएको छ भने आज घरमा विशेष प्रकारका माङ्गलिक कार्यहरू तपाईँले केही गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि अझ विशेष हुनेछ। कार्यक्षेत्रमा स्थिरता आउनेछ। कामको चापहरू बढे पनि तपाईँले ती सम्पूर्ण कार्यक्षेत्रका चापहरूलाई सुल्झाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आज स्थिरताको भावनाहरू आउनेछ। आमा बुबाको साथ र सहयोगबाट अगाडि बढ्न सक्नुहुनेछ। पारिवारिक वातावरण अत्यन्तै राम्रो रहनेछ। त्यस्तै गरेर आज विशेष गरेर सानातिना विवादहरूलाई तपाईँले सहज रूपमा सुल्झाउन सक्नुहुनेछ भने बिहानको समयमा भगवान गणेशजीलाई स्मरण गर्दै भगवान गणपति महाराजलाई दुबो अर्पण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन अत्यन्त राम्रो र सकारात्मक बन्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, इष्टदेव हुनुहुन्छ गणेशजी, मन्त्र रहेको छ ओम गम गणपतये नमः। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन अत्यन्तै राम्रो र सकारात्मक बन्नेछ। कर्कट राशि। समादरणीय दर्शकवृन्द, तपाईँको कर्कट राशि हो भने आजको दिन तपाईँको लागि के कस्तो रहला त? सामान्यतया तपाईँको राशिबाट आज तृतीय भावमा गोचर गरिरहनु भएको चन्द्रमा धन प्राप्ति सुखम पराक्रम वृद्धिश्च भन्ने फल तपाईँलाई प्राप्त भएको देखिन्छ। आज आँट साहस पराक्रम अत्यन्त वृद्धि हुनेछ भने आज धनलाभका योगहरू पनि तपाईँको राशिका लागि बनेको छ। तृतीय भावको चन्द्रमाले तपाईँको सिप सिक्ने अवसर प्राप्त हुनेछ भने तपाईँले गर्न खोज्नुभएका कार्यहरूलाई अझ आँट र साहसका साथमा सम्पन्न गर्नका लागि हिम्मत तपाईँलाई मिल्नेछ। तपाईँ सामाजिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक सञ्जालका क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूका लागि अत्यन्तै राम्रो रहनेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध, सामान्य छोटा यात्राहरू आजको लागि एकदमै सकारात्मक रहनेछ। आँट साहसमा वृद्धि हुनेछ। आजको दिन तपाईँले गर्न खोज्नुभएका कार्यहरू सहज रूपमा सम्पन्न हुनेछन् भने नयाँ कुरा केही सिक्ने अवसर तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। आफ्नै प्रयासबाट कामलाई सफल बनाउने अवसर पनि आज मिल्न सक्छ। आज साहसपूर्ण कार्यहरूलाई तपाईँले गर्न सक्नुहुनेछ। लेखनको क्षेत्र, सञ्चारको क्षेत्र, व्यावसायिक क्षेत्र आजको दिन राम्रो रहनेछ। व्यापारमा लगानी गर्ने विचारमा हुनुहुन्छ भने आजको दिन गर्न सक्नुहुनेछ। लेखन, भाषण, सञ्चार प्रविधिका क्षेत्रहरू आज अत्यन्तै राम्रो रहनेछ भने शरीरमा ऊर्जा थपिनेछ। हल्का व्यायाम गरेर अगाडि बढ्नु आज राम्रो रहनेछ। प्रियजनसँगको कुराकानी, प्रियजनसँगको भेटघाटले मन अझ प्रसन्न र आत्मीयतामा वृद्धि गराउनेछ। सन्तानको मायाले अझ तपाईँलाई आकर्षण गर्नेछ भने सन्तानप्रतिको मोह अझ राम्रो हुनेछ भने सन्तानको साथ र सहयोग पनि आज प्राप्त हुने देखिन्छ। आज नयाँ ग्राहकसँग सम्पर्क गर्दै हुनुहुन्छ, कुनै सम्झौताहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। सामाजिक क्षेत्र, विज्ञापन, सञ्चारको क्षेत्र आज सकारात्मक रहनेछ। यस्तै गरेर आफ्नो प्रस्तुतिलाई तपाईँले अझ राम्रोसँग देखाउन सक्नुहुनेछ। आफूभित्र भएका ज्ञान, आफूभित्र भएका विवेकलाई तपाईँले अरूलाई देखाउन सक्ने सम्भावना आज राम्रो रहेको छ। सानो सानो आम्दानीका स्रोतहरू जोड्दै जाँदाखेरि आजको दिन तपाईँका लागि विशेष प्रकारको परिणय प्राप्त हुने, विशेष प्रकारको परिणाम प्राप्त हुने सम्भावना देखिएको छ भने शेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने आजको दिनमा ठुला लगानीहरू नगर्नुहोला। दाजुभाइ दिदीबहिनीको साथ र सहयोगबाट अगाडि बढ्दा आजको दिन राम्रो रहनेछ। आजको दिनलाई समग्रमा राम्रो गराउनका लागि भगवान गणेशजीलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला। बिहानको समयमा कमसेकम 21 पटक गणेशजीको नाम स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला। कमसेकम गणेशजीलाई दुबो चढाउन सक्नुहुनेछ भने गणेशजीलाई स्मरण गर्नुभयो भने आजको दिन अत्यन्तै राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा, इष्टदेव हुनुहुन्छ भगवान गणेशजी, मन्त्र रहेको छ ओम गम गणपतये नमः। सिंह राशि। आदरणीय दर्शकवृन्द, तपाईँको सिंह राशि हो भने आजको दिन तपाईँका लागि कस्तो रहला त?
तपाईँको राशिबाट द्वितीय भावको चन्द्रमा वाणीको कारक भएको हुनाले आज बोल्दाखेरि तपाईँले विचार पुर्याउनु पर्नेछ। द्वितीय भावलाई धनभाव मानिएको हुनाले आज द्वितीयस्थ चन्द्रमा धनको कारक मानिन्छ। तपाईँको खर्चमा केही वृद्धि हुन सक्ने सम्भावना आज रहनेछ भने विशेष गरेर आम्दानीको क्षेत्र विशेष दिनको उत्तरार्धमा राम्रो हुन सक्ने सम्भावनाहरू पनि आज रहनेछ। पारिवारिक साथ र पारिवारिक सहयोग राम्रो मिल्नेछ। वाणीको कारण, वाणीको प्रभावले गर्दाखेरि तपाईँले सबैको मन जित्न सक्नुहुनेछ। मधुर बोली र कार्ययोजना तपाईँको अत्यन्तै सकारात्मक र राम्रो रहनेछ। आज आर्थिक पक्ष व्यवस्थित गर्ने र पारिवारिक वातावरणमा तपाईँको दिन व्यतीत हुन सक्ने समय आज रहने देखिन्छ। सोचेर बोलेको वाणीले सम्बन्धसँगै अरू पनि राम्रा कुराहरू परिणाम प्राप्त गर्न सक्ने भएको हुनाले आज बोल्दाखेरि विशेष सोचेर विचार गरेर मात्रै बोल्नु तपाईँका लागि अत्यन्तै राम्रो देखिन्छ। आज विशेष गरेर स्मरण शक्तिमा वृद्धि हुनेछ। विद्यार्थीवर्गका लागि विशेष गरेर टेक्निक टेक्नोलोजीसँग सम्बन्धित अध्ययन अध्यापन गर्दै हुनुहुन्छ भने राम्रो रहनेछ। विशेष गरेर समुद्र विज्ञान, जलसँग सम्बन्धित, पानीसँग सम्बन्धित अध्ययन अध्यापन गर्नेहरूका लागि, त्यस्तै गरेर इलेक्ट्रिक इन्जिनियरिङ क्षेत्रमा उनीहरूका लागि राम्रो रहनेछ भने आज विशेष गरेर ढाड दुख्ने समस्याहरू छ भनेदेखि विचार पुर्याउनु पर्नेछ। विशेष गरेर पाइलट, सहचालक, चालक, व्यवस्थापक यस्ता क्षेत्रमा रहनेहरूका लागि आजको दिन केही चुनौतीले भरिपूर्ण भएको हुनेछ भने आज विशेष गरेर सुक्खा पदार्थहरूसँग सम्बन्धित किनबेच गर्नेहरूका लागि दिन राम्रो रहनेछ। प्रेम सम्बन्धको कुरा गर्ने हो भने मिठासपना आउने सम्भावना देखिएको छ। दाम्पत्य सुखमा पनि केही वृद्धि हुनेछ। सन्तानको पक्षबाट साथ र सहयोग तपाईँले राम्रो पाउन सक्नुहुनेछ। ग्राहकसँगको प्रतिस्पर्धामा तपाईँले विजयश्री प्राप्त गर्नुहुनेछ। आजको अनुभव तपाईँको लागि अत्यन्तै राम्रो देखिन्छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायमा जोडिने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहनेछ। आम्दानीका स्रोतहरू बढ्नेछन् भने आज आम्दानी दिनको उत्तरार्धको समयमा अत्यन्तै राम्रो हुनेछ। लगानी गर्दै हुनुहुन्छ भने सामान्य लगानीहरू गर्न सक्नुहुनेछ। तपाईँको वस्तुको मूल्याङ्कन राम्रो हुनेछ। तपाईँले आफूले व्यापारिक क्षेत्रमा व्यापारी वर्गहरूले आफ्नो कुराहरूलाई सहजै रूपमा व्यापार व्यवसाय गर्न सक्ने सम्भावना आज देखिएको छ। आफन्तजनको साथ र सहयोगबाट अगाडि बढ्नु अझ राम्रो रहनेछ भने आज विशेष गरेर हनुमानजीलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुभयो भने दिन अत्यन्त राम्रो हुनेछ। आज हनुमानजीको मन्त्र रहेको छ हम हनुमते नमः। यो मन्त्र कमसेकम 21 पटक जपेर दिनको शुभारम्भ गर्नुहोस्, तपाईँको दिन अझ राम्रो हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, इष्टदेव हुनुहुन्छ हनुमानजी, मन्त्र रहेको छ ओम हम हनुमते नमः। कन्या राशि। समादरणीय दर्शकवृन्द, तपाईँको कन्या राशि हो भने आज तपाईँकै राशिमा चन्द्रमा गोचर गरिरहनु भएको हुनाले आजको दिनको सबैभन्दा भाग्यशाली राशि अन्तर्गत तपाईँको राशि रहेको छ। आज तपाईँको मनोबल उच्च रहनेछ, व्यक्तित्व क्षमतामा अभिवृद्धि हुनेछ, स्वास्थ्यमा केही सजगता अपनाउनु पर्नेछ भने आत्मविश्वास, मान सम्मान र आज समग्र पक्ष तपाईँको लागि अत्यन्त राम्रो रहनेछ। सामान्यतया मनको कारक चन्द्रमा मानिएको हुनाले मन तपाईँको आज स्थिर रहनेछ, व्यक्तित्वमा राम्रो प्रभाव पर्नेछ। तपाईँले आज गर्न खोज्नुभएका कार्यहरू, व्यवहारहरू सहजै रूपमा तपाईँले गर्न सक्नुहुनेछ भने आज कुनै निर्णय, डिसिजन केही लिँदै हुनुहुन्छ भने पनि आजको दिन तपाईँका लागि एकदमै सकारात्मक रहने देखिन्छ। आज विशेष गरेर कार्यक्षमतामा वृद्धि हुनेछ, योजनाहरू तपाईँका बन्न सक्नेछन्, उत्कृष्ट परिणाम प्राप्त गर्न सक्नुहुनेछ। सामान्यतया आत्मविश्वास, बुद्धि, योजना र व्यवस्थित रूपमा कार्यशैलीका क्षमताहरूमा वृद्धि हुने भएको हुनाले आजको दिन समग्रमा हेर्ने हो भने तपाईँको अत्यन्तै राम्रो र सकारात्मक रहनेछ। त्यसै गरेर विद्यार्थीवर्गका लागि कुरा गरौँ। तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने अनुसन्धानको क्षेत्र, लेखन पठनको क्षेत्र आजको दिन राम्रो रहनेछ। विशेष गरेर तपाईँले कुनै कवि हुनुहुन्छ, कुनै लेखक हुनुहुन्छ भने आजको दिन अझ राम्रो रहनेछ। स्वास्थ्यमा भने टाउको सम्बन्धी केही समस्याहरू छ भने विचार पुर्याउनु पर्नेछ। अन्य क्षेत्रहरू आज अत्यन्तै अनुकूल र अत्यन्तै राम्रो रहने देखिएको छ। विदेशमा हुनुहुन्छ, लगानीहरू गर्ने विचारमा हुनुहुन्छ, लगानीहरू गर्न लाग्नु भएको छ भने राम्रो रहनेछ। आज तपाईँको व्यवहारले सम्बन्धमा विशेष प्रभाव पर्ने देखिएको छ। प्रियजनसँगको कुरा ध्यानपूर्वक सुन्दा आपसी समझदारी अझ बढ्न सक्छ। दाम्पत्य जीवनमा भविष्यका लागि कुनै योजनाहरू बनाउँदै हुनुहुन्छ भने तपाईँले मिलेर योजनाहरू बनाउन सक्नुहुनेछ। सन्तानको शिक्षा वा सन्तानको प्रतिभालाई देखेर तपाईँको मन प्रसन्न रहनेछ। आज सन्तानप्रति केही समय तपाईँले खर्च गर्न पाउनुहुनेछ भने व्यावहारिक रूपमा पनि तपाईँ आज एकदमै सशक्त बन्नुहुनेछ भने।
व्यापारी वर्गहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। व्यापारमा लगानी गर्दै हुनुहुन्छ भने पनि राम्रो रहनेछ भने आज आर्थिक दृष्टिकोणले दिन एकदमै सकारात्मक र एकदमै राम्रो रहनेछ। घरमा अनावश्यक खर्च गर्दै हुनुहुन्छ भने आजको दिनमा विशेष प्रकारका खर्चहरू नगर्नुहोला। शेयर बजारको क्षेत्र अत्यन्तै राम्रो रहेको छ भने परिवारमा तपाईँको सल्लाहलाई मानेर अगाडि बढ्दाखेरि आजको दिन सबैका लागि फाइदा हुने र फाइदाजनक तपाईँले सल्लाह दिन सक्ने सम्भावना आज देखिएको छ। आज भगवान नारायणको उपासना आराधना गरेर भगवान नारायणलाई स्मरण गरेर आजको दिनको शुभारम्भ गर्नुहोला। मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। यो मन्त्र जपेर दिनको शुभारम्भ गर्दा तपाईँको दिन अत्यन्तै राम्रो र सकारात्मक बन्नेछ। आजको लागि तपाईँको राशिका लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर इष्टदेव हुनुहुन्छ भगवान विष्णु, मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। यो भगवानको द्वादशाक्षर नाम मन्त्र जपेर दिनको शुभारम्भ गर्नुहोस्। तपाईँको दिन अत्यन्तै राम्रो र सकारात्मक बित्नेछ। तुला राशि। आदरणीय दर्शकवृन्द, तपाईँको तुला राशि हो र तुला राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँको लागि के कस्तो रहला त? तपाईँको राशिबाट आज द्वादश भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। रोगम धन व्ययश्च भन्ने फल तपाईँलाई प्राप्त भएको छ। अर्थात् आज रोग छ, केही समस्याहरू छ हेल्थमा भनेदेखि खानपानमा विशेष विचार पुर्याउनु पर्ने दिनका रूपमा आज रहेको देखिन्छ। तपाईँ विदेशमा हुनुहुन्छ, अध्यात्ममा जोडिनु भएको छ भने यहाँहरूका लागि भने आजको दिन निकै नै सकारात्मक र निकै नै राम्रो रहनेछ। विशेष गरेर द्वादशस्थ चन्द्रमाले खर्चमा वृद्धि गराउने, विश्रामको आवश्यकता पर्ने, एकान्तमा बस्न रुचाउनुहुन्छ भने आजको दिन अत्यन्तै राम्रो रहने भएको हुनाले आजको दिन खर्चलाई नियन्त्रण गर्नुपर्ने देखिन्छ। तपाईँ विशेष प्रकारका यात्रामा निस्कँदै हुनुहुन्छ, कहीँ जाँदै हुनुहुन्छ, भ्रमण आदिमा जाँदै हुनुहुन्छ भने पनि आजको दिन सामानहरू हराउने, टुटफुट हुने, साटिने सम्भावनाहरू ज्यादा रहेको हुनाले ती कुराहरूलाई विचार पुर्याएर अगाडि बढ्नुभयो भने तपाईँको दिन एकदमै राम्रो र सकारात्मक बन्नेछ। आत्मचिन्तनमा वृद्धि हुनेछ। विदेशसँग सम्बन्धित विषयहरूको अध्ययन अध्यापन गर्दै हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। खर्च व्यवस्थापनमा केही तपाईँको सकारात्मकता आउने देखिएको छ। आध्यात्मिक हुनुहुन्छ, अध्यात्ममा जोडिनु भएको छ भने आजको दिन अझ धेरै अध्यात्मतर्फ रुचि बढ्नेछ। आज विशेष गरेर तपाईँले बनाउनुभएका योजनाहरू कार्यान्वयनतर्फ जानेछन्। तपाईँले अनावश्यक रूपमा केही बोलिरहनु भएको छ भनेदेखि ती बोलीका प्रभावले गर्दाखेरि मानिसहरू टाढिन सक्ने, नजिकका आफन्तहरू दूर हुन सक्ने भएको हुनाले बोल्दाखेरि पनि आज विशेष विचार पुर्याएर बोल्नु तपाईँको लागि एकदमै राम्रो देखिएको छ। आज निन्द्राको केही समस्याहरू हुन सक्छ। ध्यान योग गरेर अगाडि बढ्नुहोला, अत्यन्तै राम्रो रहनेछ। टाढाका मित्रहरू, टाढाका आफन्तहरू नजिकिन सक्नेछन्, तर बोलीको प्रभावले भने टाढिन सक्ने भएको हुनाले बोल्दाखेरि तपाईँले विचार पुर्याउनु पर्नेछ। सन्तानको पक्षको कुरा गर्ने हो भने आज सन्तानको पक्ष राम्रै रहने देखिन्छ। व्यापारी वर्गले आज लगानीहरू नगर्नुहोला। अनलाइन मार्फतबाट विदेश स्वदेशसँग सम्बन्धित व्यापार व्यवसाय गर्नेहरूले आज दिन कुनै पनि प्रकारका लगानीहरू, ऋण लिने दिने कार्यहरू आजको दिनमा नगर्नुहोला। त्यस्तै गरेर आज जागिरको क्षेत्रमा, सरकारी जागिरमा हुनेहरूका लागि आज विशेष सतर्कता अपनाउनु पर्नेछ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि अत्यन्तै राम्रो रहने भएको हुनाले विदेशमा हुनेहरूका लागि आजको दिन समग्रमा अनुकूल रहनेछ। खर्चमा केही वृद्धि हुनेछ। अनावश्यक रूपमा भोलिको नकारात्मक प्रभाव पर्न सक्ने भएको हुनाले ती कुराहरूलाई विचार पुर्याएर अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। टाउको सम्बन्धी केही समस्याहरू छ भनेदेखि खानपानमा विचार पुर्याउनुहोला। लगानी आज विशेष नगर्नुहोला। आज एकान्तमा बस्न रुचाउनुहुन्छ तपाईँ भनेदेखि आजको दिन तपाईँहरूका लागि अत्यन्तै सुखद र शुभ रहनेछ। आज विशेष गरेर भगवान शिवजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुहोला। ओम नमः शिवाय यो मन्त्र जप्नुभयो भने दिन अत्यन्तै राम्रो र सकारात्मक बन्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। इष्टदेव हुनुहुन्छ भगवान विष्णु। त्यस्तै गरेर मन्त्र रहेको छ ओम नमः शिवाय। भगवान शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय मन्त्र जप्नुहोला, दिन अत्यन्तै राम्रो हुनेछ। वृश्चिक राशि। आदरणीय दर्शकवृन्द, तपाईँको वृश्चिक राशि हो भने आजको दिन तपाईँको लागि के कस्तो रहला त आउनुहोस् चर्चा गरौँ। तपाईँको राशिबाट आजको दिन एकादश भावमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। एकादशे विविध लाभ अर्थात् 11औं भावको चन्द्रमा तपाईँको लागि आज एकदमै सकारात्मक देखिन्छन्। सामान्यतया विविध प्रकारका लाभहरू आज मिल्नेछ। व्यापारी वर्ग हुनुहुन्छ तपाईँ भने व्यापारमा मनज्ञ लाभ र मुनाफा तपाईँले हासिल गर्न सक्नुहुनेछ। आज मित्रजनको साथ र सहयोग राम्रो पाउनुहुनेछ। सामाजिक सञ्जाल, सामाजिक क्षेत्र एकदमै राम्रो रहनेछ।
भने आज एकाग्रतामा वृद्धि हुनेछ, मित्रजनको सहयोग प्राप्त हुनेछ, आम्दानीका अवसर र मनोकामना पूर्ति हुने सम्भावना देखिएको छ भने आज व्यक्तिगत रूपमा तपाईँले आँट साहसका साथमा कार्यहरूलाई सरल तरिकाले सम्पन्न गर्न सक्नुहुनेछ। आज विशेष गरेर सम्पर्क विस्तार गर्न सक्नुहुनेछ। नयाँ अवसर प्राप्तिको योग पनि आज बनेको छ। लामो समयदेखि प्रयास गरेर पनि नबनेका कार्यहरू तपाईँका आज बन्न सक्नेछन्। समूहगत अध्ययन अध्यापन तपाईँको राम्रो रहनेछ। केही नयाँ कुरा सिक्ने, नयाँ कुरा जान्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। शिक्षक वर्गका लागि आजको दिन विशेष राम्रो रहनेछ भने स्वास्थ्यमा पनि उत्साह र उमङ्गमा अभिवृद्धि हुने देखिन्छ। प्रेम सम्बन्धमा अत्यन्तै सकारात्मक रहनेछ। प्रेम सम्बन्ध सुखद रहनेछ। दाम्पत्य जीवनमा अत्यन्तै सकारात्मकता आउने देखिएको छ। सन्तानको उपलब्धिले गर्दाखेरि आजको दिन तपाईँको लागि अत्यन्तै राम्रो रहनेछ। त्यस्तै गरेर नयाँ ग्राहक बनाउन सक्ने, ग्राहकसँगको प्रतिस्पर्धामा विजय प्राप्त गर्ने देखिएको छ भनेदेखि तपाईँले आज नेटवर्किङ पसललाई अझ विस्तार गर्न सक्नुहुनेछ। आज विदेशसँग सम्बन्धित व्यापार व्यवसाय गर्नेहरूका लागि दिन राम्रो रहनेछ। घर परिवार, सवारी साधन खरिद बिक्री यस्ता योजनाहरू बनाउँदै हुनुहुन्छ भने आजको दिनको योजना तपाईँको लागि एकदमै राम्रो रहनेछ। मित्र मण्डलीको साथ पाउनुहुनेछ र पिताको साथ र मित्रको साथबाट अगाडि बढ्नु तपाईँको लागि आजको दिन अत्यन्तै राम्रो देखिएको छ। आजको लागि विशेष मन्त्र रहेको छ ओम नमः शिवाय। भगवान शिवजीलाई नै स्मरण गर्दै यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन अझ राम्रो हुनेछ भने शुभ अङ्क 9 रहेको छ, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव हुनुहुन्छ भगवान शिवजी। धनु राशि। समादरणीय दर्शकवृन्द, तपाईँको धनुराशि हो भने आजको दिन तपाईँको राशिका लागि के कस्तो रहनेछ त? तपाईँको राशिबाट दशम भावको चन्द्रमाले सुखम शुभम च भन्ने फल प्राप्त भएको देखिन्छ। अर्थात् आज दशम भावको चन्द्रमाले कार्यक्षेत्रलाई अत्यन्तै दिव्य र राम्रो गराउनुहुनेछ। आज तपाईँका राशिका लागि अत्यन्तै अनुकूल समय रहनेछ। सरकारी जागिरमा हुनुहुन्छ, राजनीतिमा हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि विशेष र सकारात्मक दिन हुनेछ। प्रतिष्ठा, मान सम्मानमा वृद्धि हुनेछ। जिम्मेवारीहरू बढ्नेछन्। सामाजिक क्षेत्रमा हुनेहरूका लागि आजको दिन विशेष रहनेछ। मान सम्मान र इज्जतमा पनि आज वृद्धि हुनेछ। दशम भावको चन्द्रमाले सामान्यतया तपाईँको कार्यक्षमता, कार्य गर्ने शैली अलिकति परिवर्तन आज गरिदिन सक्नुहुनेछ। सामान्यतया तपाईँ जुन क्षेत्रमा बसेर काम गरिरहनु भएको छ त्यो क्षेत्रको कार्यलाई तपाईँले सहज रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। केही जिम्मेवारीहरू आज बढ्न सक्छन्। सामाजिक क्षेत्र प्रभावशाली बन्नेछ। त्यस्तै गरेर आज आफ्नो कामलाई प्राथमिकता दिएर अगाडि बढ्दाखेरि अझ तपाईँको कार्यहरू सहजै रूपमा परिपूर्ण हुनेछन् भने तपाईँले जुन कुरा गर्नका लागि तयार हुनुभएको छ ती कुराहरू गर्नका लागि छोटो समयमा एकदमै जिम्मेवारीपूर्ण कार्यहरूलाई सम्पन्न गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गको कुरा गर्ने हो भने आज विशेष गरेर टेक्निक, टेक्नोलोजी र प्रविधिसँग सम्बन्धित अध्ययन अध्यापन गर्नेहरूका लागि अत्यन्तै राम्रो रहनेछ। स्वास्थ्यको दृष्टिकोणले आज व्यस्त हुनुहुनेछ, मन अत्यन्तै शान्त रहनेछ भने आजको दिन समग्र राम्रो रहनेछ। प्रेम सम्बन्धमा प्रियजनसँगको भेटघाटले अझ मन प्रसन्न रहनेछ भने प्रेम सम्बन्ध पनि सकारात्मकतातर्फ जानेछ। सन्तानको कुरा गर्ने हो भने आज सन्तान पक्षबाट विशेष मार्ग प्रशस्त हुनेछ। व्यावहारिक क्षेत्रमा अत्यन्तै राम्रो रहनेछ भने विदेशमा हुनेहरूका लागि आज कार्यगत क्षमतामा वृद्धि हुने र तपाईँको कार्यलाई सबैले मान सम्मानका साथमा तपाईँलाई प्रशंसा गर्ने देखिएको छ भने आफ्नो जिम्मेवारीहरूलाई तपाईँले सहजै रूपमा सम्पन्न गर्न सक्ने सम्भावना पनि देखिएको छ। समाजमा तपाईँको कामको चर्चा परिचर्चा हुनेछ। गुरुजनको आशीर्वादबाट अगाडि बढ्न सक्नुहुनेछ। दिनभरि अपनाउनु पर्ने सावधानी अन्तर्गत कामको दबावमा परेर स्वास्थ्यलाई व्यवस्था नगरिकन अगाडि बढ्नुहोला। आजको ज्योतिषीय उपाय अन्तर्गत भगवान नारायणलाई स्मरण गर्दै आजको दिनको शुभारम्भ गर्नुभयो भने दिन अत्यन्तै राम्रो हुनेछ। शुभ अङ्क आजको लागि 4, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर इष्टदेव हुनुहुन्छ भगवान नारायण, मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। मकर राशि। समादरणीय दर्शकवृन्द, तपाईँको मकर राशि हो भने आजको दिन तपाईँको लागि के कस्तो रहला त? आज चन्द्रमा तपाईँको राशिबाट नवम भावमा गोचर गरिरहनु भएको छ। अर्थात् आजको सबैभन्दा भाग्यशाली राशि अन्तर्गत तपाईँको राशि पनि एक राशि हो।
नवम भावको चन्द्रमालाई भाग्यको कारक मानिएको हुनाले आज भाग्यले साथ दिनेछ। तपाईका लागि नवम भावको चन्द्रमा धर्म, कर्म, गुरु, शिक्षा, ज्ञान, विवेक, बुद्धिका लागि अत्यन्तै राम्रो मानिएको हुनाले आजको दिन तपाईहरूका लागि अत्यन्तै राम्रो हुनेछ। सोच विचार गरेर तपाईले गर्नुभएको निर्णय आज एकदमै राम्रो रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने पनि आजको यात्रा सकारात्मक रहनेछ। नवीनतम विषयको खोज अनुसन्धान गर्न पाउनुहुनेछ। भाग्यले साथ दिने भएको हुनाले आजको दिन समग्रमा रोकिएका कार्यहरूलाई पूर्ण गर्नका लागि पनि राम्रो मानिएको छ। आजको दिन विशेष गरेर शिक्षाको क्षेत्रमा हुनेहरूका लागि, विशेष अनुसन्धान गरिरहनेहरूका लागि एकदमै राम्रो रहनेछ भने गुरुको या आफूभन्दा ठुलाको कुरालाई मानेर अगाडि बढ्दा अझ राम्रो हुनेछ। मानसिक रूपमा तपाईँ अत्यन्तै उत्साही हुनुहुनेछ। सामान्यतया यात्राहरू गर्दै हुनुहुन्छ, खानपानमा अलिकति विचार पुर्याएर अगाडि बढ्नुपर्नेछ भने यात्रा पनि आजको लाभदायक रहने देखिन्छ। प्रेम सम्बन्धमा केही चिसोपन आए तापनि तपाईले ती सम्बन्धहरू, बिग्रिएका सम्बन्धहरूलाई पनि अझ आज राम्रोसँग अगाडि बढाउन सक्नुहुनेछ। प्रेम सम्बन्धलाई सकारात्मकतातर्फ लिएर जान सक्नुहुनेछ। एक अर्काको भावना र एक अर्काको विचारलाई आज बुझ्ने समय तपाईँको हो। नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ स्थितिमा जाँदै हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि अनुभवले अझ साथ दिने भएको हुनाले आजको दिन राम्रो रहनेछ। जागिरको क्षेत्रमा तालिम, उच्च जिम्मेवारी पदमा हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि अत्यन्तै राम्रो रहनेछ। विदेश यात्रा, उच्च शिक्षा, रोजगारीको क्षेत्र सक्रियताका साथमा अगाडि बढाउन सक्नुहुनेछ। भाग्यले साथ दिने भएको हुनाले आजको दिन विशेष रहन सक्नेछ। टाउकाको समस्या छ भनेदेखि आज खानपानमा विचार पुर्याउनुहोला। गुरुजन, अभिभावक र आफूभन्दा ठुलाको कुरालाई मानेर अगाडि बढ्नुहोला। आज विशेष गरेर भगवती देवीलाई स्मरण गर्नुभयो भने दिन अत्यन्तै राम्रो रहनेछ। आजको लागि मन्त्र रहेको छ ओम दुर्गा देव्यै नमः। शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। इष्ट देवी हुनुहुन्छ भगवती दुर्गा। मन्त्र रहेको छ ओम दुर्गा देव्यै नमः। यो मन्त्र जप्नुहोला बिहानको समयमा, अत्यन्त राम्रो आजको दिन तपाईँको हुनेछ। कुम्भ राशि। समादरणीय दर्शकवृन्द, तपाईँको कुम्भ राशि हो र कुम्भ राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँको लागि के कस्तो रहला त, आउनुहोस् चर्चा गरौँ। आज तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ, अर्थात् अष्टमे क्लेश भयम भन्ने फल प्राप्त भएको हुनाले आजको दिन तपाईँले आफूभित्र भएका कुराहरू कसैलाई पनि नसुनाउनुहोला। विशेष गहिरो अध्ययन गर्नेहरूका लागि, अनुसन्धान गर्नेहरूका लागि, खोजमूलक अध्ययन अध्यापन गर्नेहरूका लागि, घरभन्दा टाढा रहेर अध्ययन गर्नेहरूका लागि आजको दिन विशेष रहनेछ भने परिवर्तनका युगहरू आज बनेको हुनाले तपाईँ स्थानान्तरण आदि गर्दै हुनुहुन्छ भने पनि आजको दिन सकारात्मक रहन सक्नेछ। आज आफूलाई चिन्ने र आफूभित्र भएका कमी कमजोरीहरूलाई तपाईँले सच्याउन सक्ने समय रहेको हुनाले आजको दिनलाई मिश्रित फलदायक दिनका रूपमा हेर्न सकिन्छ। आज लगानी गर्नका लागि, केही व्यापार व्यवसायमा लगानीहरू गरेर अगाडि बढ्नका लागि भने आजको दिन एकदमै नकारात्मक रहेको हुनाले तपाईँले लगानी गर्ने, ऋण लिने दिने कार्यहरू, हस्ताक्षर गर्ने कार्यहरू, विशेष प्रकारका निर्णयहरू गर्ने कार्यहरू आजको दिन तपाईँले बिल्कुलै नगर्नुहोला। अनुसन्धानको क्षेत्र, विज्ञानको क्षेत्र, ज्योतिष प्रविधिका क्षेत्रहरू आज एकदमै राम्रो रहनेछ भने नियमित व्यायाम र योग गरेर अगाडि बढ्नुहोला, राम्रो रहनेछ। प्रेम सम्बन्धमा पनि केही चिसोपन आउन सक्ने सम्भावना रहेको हुनाले आजको दिन विचार पुर्याउनु पर्नेछ। बोल्दाखेरि विचार पुर्याउनुहोला। कागजाती कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन विचार पुर्याएर मात्रै गर्नुहोला। नयाँ सम्झौताहरू गर्दै हुनुहुन्छ भने आजको दिनमा सकेसम्म नयाँ प्रकारका सम्झौताहरू आजको दिनमा तपाईँले नगर्नुहोला। वैदेशिक क्षेत्र तपाईँको लागि आज विशेष राम्रो रहनेछ। साझा लगानी, ऋण वा पुराना लेनदेनका कार्यहरू आज यथावत रहन सक्नेछन्। ती कार्यहरूलाई अगाडि नबढाउनुहोला। घर जग्गा जमिनसँग सम्बन्धित व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने पनि आजको दिनमा तपाईँले त्यस्ता व्यापार व्यवसायहरू नगर्नुहोला। जोखिमयुक्त कार्यहरूलाई आज विशेष प्रकारले नगर्नुहोला। आजको दिनभरि तपाईँले अपनाउनु पर्ने सावधानी अन्तर्गत रहेको छ। अर्काको कुरा नकाट्नुहोला र अर्काको कुराको चासो नगर्नुहोला। शत्रुवर्गबाट बचेर अगाडि बढ्नुहोला। आज भगवान शिवजीको मन्दिरको दर्शन गरेर शिवजीलाई जल अर्पण गरेर दिनको शुभारम्भ गर्नुभयो भने दिन अत्यन्तै राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। इष्टदेव हुनुहुन्छ भगवान शिव, मन्त्र रहेको छ ओम नमः शिवाय। मीन राशि। समादरणीय दर्शकवृन्द, तपाईँको मीन राशि हो र मीन राशि हेर्ने गर्नुभएको छ भने तपाईँको राशिका लागि आजको दिन के कस्तो रहला त?
आज तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। सप्तमे द्रव्य प्राप्तिश्च, अर्थात् सातौं भावको चन्द्रमाले धन सम्पत्ति र द्रव्यलाई प्राप्त गराउने भएको हुनाले आजको दिन प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध, साझेदारी व्यापार व्यवसायको सम्बन्ध एकदमै सकारात्मक र तपाईँको राम्रो हुने देखिन्छ। आजको दिनको समग्र पक्षको कुरा गर्ने हो भने आज तपाईँको राशिका लागि दिन समग्रमा राम्रो हुनेछ। सम्बन्धहरू सकारात्मक रहनेछन्, साथ र सहयोग मिल्नेछ। सहकार्य गरेर अगाडि बढ्नका लागि अझ आँट साहस तपाईँलाई मिल्नेछ। तपाईँ पार्टनरसिप व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँका लागि आज प्रेरणा अझ मिल्न सक्नेछ। कार्यगत क्षमतामा पनि अभिवृद्धि हुनेछ। दाम्पत्य सुखमा श्रीमतीको साथ र सहयोग तपाईँलाई भरपुर रूपमा मिल्न सक्छ। महत्त्वपूर्ण कार्यहरू आज गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण कार्यहरू गर्नका लागि तयार हुनुहुन्छ भने आजको दिन गर्न सक्नुहुनेछ। आर्थिक स्थिति पनि आजको दिन केही हदसम्म सकारात्मक रहनेछ। विद्यार्थीवर्गका लागि अध्ययन अध्यापनमा मन जानेछ। प्रेम सम्बन्धमा सकारात्मकता आउनेछ। व्यापारी वर्गले आज व्यापारमा लगानी गरेर अगाडि बढ्न सक्नुहुनेछ भने आजको आयको स्थिति पनि राम्रै रहने देखिन्छ। प्रेम सम्बन्धमा अझ विशेष गरेर दिनको उत्तरार्धको समयमा सकारात्मक रहनेछ। दिनभरि अपनाउनु पर्ने आजको लागि सावधानी अन्तर्गत रहेको छ। तपाईँ विशेष गरेर झै झगडा भएको ठाउँमा जाँदै हुनुहुन्छ भने तपाईँ मौन रहनुहोला। तपाईँले कसैको पनि पक्ष नलिदिनुहोला। आजको दिन विशेष गरेर भगवान नारायणलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुभयो भने दिन राम्रो रहनेछ। मन्त्र रहेको छ आजको लागि ओम नमो भगवते वासुदेवाय। शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। मन्त्र जप्दै आजको दिनको शुभारम्भ गर्नुभयो भने दिन अत्यन्तै राम्रो र सकारात्मक आज बन्नेछ। समादरणीय दर्शकवृन्द, मेषदेखि मीन अन्तर्गत बाह्रै राशिले तपाईको लागि जे जस्तो भने पनि आजको दिन तपाईहरूको सबैको राम्रो होस्, सकारात्मक रहोस्, भगवानको कृपा आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस् भन्दै अब हामी कुरा गर्छौँ आजको बारबेला। आजको बारबेलाको कुरा के का लागि गरिन्छ भने तपाईले कुनै पनि प्रकारको आज विशेष कर्म गर्दै हुनुहुन्छ भने शुभ समय अमृत समयमा गर्नुभयो भने त्यो कर्मको फल तपाईलाई अझ विशेष मिल्ने भएको हुनाले हरेक दिन मैले हजुरहरूलाई बारबेलाको पनि जानकारी दिँदै आएको छु। आउनुहोस्, ढिला नगरिकन बारबेलाको चर्चा परिचर्चा गरौँ। आज बिहानको समय 5:35 देखि 7:23 सम्मको समय चल्नेछ उद्वेग समय। त्यस्तै गरेर बिहान 7:23 बाट 8:51 सम्म चल्नेछ चर समय। 8:51 बाट 10:29 सम्म चल्नेछ लाभ समय। 10:29 बाट आज 12:07 सम्म चल्नेछ अमृत समय। आजको सबैभन्दा राम्रो समय भने 12:07 बाट 1:45 सम्म आजको दिनको सबैभन्दा नराम्रो काल समय चल्नेछ। 1:45 बाट 3:23 सम्म शुभ समय। 3:23 बाट 5:01 सम्म रोग समय। 5:01 बाट बेलुकाको 8:01 सम्म उद्वेग समय। 8:01 बाट बेलुकाको 9:23 सम्म शुभ समय। 9:23 बाट 10:45 सम्म अमृत समय। 10:45 बाट रात्रिको 12 बजेसम्म चर समय। रात्रिको 12 बजेबाट रात्रिको 1:29 सम्म रोग समय। 1:29 बाट 2:51 सम्म काल समय। 2:51 बाट 4:13 सम्म लाभ समय। त्यस्तै 4:13 बाट 5:35 सम्म आज चल्नेछ उद्वेग समय। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी प्रस्तुत गरेको छु। भोलि पनि यसै समयमा सबै कुराको जानकारी लिएर म यहाँहरूबीच उपस्थित हुने नै छु। ज्योतिषाचार्य म जीवन न्यौपाने यहाँहरू सबैसँग बिदा माग्दछु। यहाँहरू सबैको दिन आज सुखद र आनन्दमय रहोस्। आज दक्षिणमा चन्द्रवास रहेको छ भने योगिनीवास नैऋत्यमा रहेको छ। आज नागको शिर रहेको छ उत्तर दिशामा। अस्तु परिपूर्णम। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।